हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु म हजुरहरूको सामु डेली भ्लग्स लिएर। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै सन्चैका साथ धेरै धेरै माया अनि धेरै धेरै सम्झना हजुरहरूलाई। अनि कहाँ गएको
तल गएर होमवर्क गरेर आएको।
हो? अनि यहाँ एउटा चाहिँ पुरा कता हौ, ज्वरो आएर पुरा अनि यस्तो छ।
ए
अनि अहिले उठेर के खाएको भन् त?
स्याउ खाएर दबाई खाएको।
स्याउ खाएर दबाई खाएको, अब अरू के केहरू खानै मान्दैन। अनि मेरो चाहिँ अनि आजको काम चाहिँ यहाँ छ। नानी मलाई एउटा पिरा देऊ त। अनि के भन्छ अरे यो अब सिस्नु चाहिँ हिजो अब सिस्नु चाहिँ देखाइहालेँ मैले ल्याएको चाहिँ, तर अनि पकाएर चाहिँ अब खानुपर्ने हुन्छ। अनि खानुभन्दा अगाडि त केलाउनु पर्ने हुन्छ है साथीहरू। अनि अब आज चाहिँ पकाएर खानुपर्ने हुन्छ। अनि म चाहिँ केलाउन लागेको अब आज। अनि के हो, म त यो त बर्खामा त खासै अब सिस्नु पनि मिठो हुँदैन, त्यो पनि अब यो अर्को खालको भए त अलिक मिठो हुन्थ्यो होला। यो त घर सिस्नु र भाङ्रे भन्छौँ हामी चाहिँ, खै के सिस्नु हो यो भाङ्रे, यस्तो रहेछ साथीहरू। अनि अब म चाहिँ यो चाहिँ केलाउँछु। अनि केलाएर चाहिँ यो अर्को नाङ्लोमा लगाएर अनि अब अलिअलि पिठो लाएर गर्नुपर्ने हुन्छ नि त है। अब यतिखेर खासै हामी चाहिँ पहिला पाहाडमा चाहिँ अब यतिखेर चाहिँ खान्थिनौँ के। अब यो चाहिँ अनि म चाहिँ धोएर पकाउँछु है। यस्तो यस्तो छ यहाँ हेर्नु नि।
मम्मी,
अब किन्नेले पनि खै के हेरेर किन्छन् हौ। म त
यो चाहिँ के खाने?
त्यो अब खाने नि, खाना नि खान्छस् भने। यस्तो छ साथीहरू। अब चाहिँ म केलाउनु पऱ्यो। अब यहाँ हातमा पनि प्लास्टिक नै लाउनु पर्ने हुन्छ। नानी मलाई उहाँ माथिदेखि प्लास्टिक ल्याइदेऊ न एउटा
हुन्छ
राम्रो है ल।
ल।
अनि यस्तो जिन्दगीमा गाह्रो छ, केहीमा राखेर बनाऊँ हौ। त्यो पिरा पनि ल्याऊ त। केलाको अलिकति देखाउनु त मन छ, तर के गर्ने र है, पिरामै बसिरहेको छु म। अनि यो खोल उमार, यो पर खोलमा यहीँ छ एउटा, यहीँ छ एउटा, यी सबै झऱ्यो, यहाँ पनि लैजाऊ।
यो पनि हो।
यी साथीहरू म चाहिँ अब केलाउनु पर्यो। यो यसलाई चाहिँ अब पोल्छ चिल्छ नि त, त्यही भएर नि अब एउटाले मात्रै त भएन होइन। अब यसरी यसरी पक्रेर अनि यो चाहिँ अब के भन्छ मसिनो अब कलिलो कलिलोलाई मात्रै यता हाल्नु पऱ्यो, छिपेकोलाई त अब यता फ्याल्नु पऱ्यो नि त नि है।
केलाउनु पर्छ।
अनि अब त चाहिँ के गर्दैछस् हौ? भिडियोमा नआउ न हौ भन्यो मेरो छोरी। अनि भिडियोमा आउनु खोज्छ, के गर्नु गाह्रो छ जिन्दगीमा।
पहिला भने आउँदा हुँदैन, यही चप्पल उठाएर उता पुऱ्याएर हालिदिन्छु म त। बाल छैन।
अझै त्यस्तो नि हुन्छ।
युट्युबले भन्यो भने चाहिँ ठिक छैन, तर मान्छेले भन्यो भने चाहिँ ठिक छ।
आमा युट्युबले भन्यो भने चाहिँ नआउनु भन्यो भने चाहिँ ठिक छ अरे, मान्छेले भन्यो भने मान्छेले यो भिडियोमा नआउनु भन्यो भने चाहिँ ठिक छैन अरे के।
ठिक छैन अरे हौ।
ए मेरो छोरीले भनेको है। हजुरहरू हेर्दै गर्नुहोला, म चाहिँ अब फटाफटी केलाउनेवाला छु। यी साथीहरू मैले चाहिँ अब के भन्छ अरे सिस्नु चाहिँ यसरी धोएँ अनि पानीमा धोएर अनि तैराएर राखेँ। अनि बिहान चाहिँ मैले पकाइनँ साथीहरू, किनभने बिहान ढिलो भइसकेको थियो नि त। अनि यसलाई केलाउँदा अनि धोएर राख्दा अनि ढिलो भएर अरू तरकारी पकाइराखेको थिएँ। अनि त्यो तरकारी नै सँगै भात खायौँ हामी, दाल अलरेडी थियो। अनि यसमा चाहिँ अब यो यहाँ चाहिँ मैले यो अब राजमा थिएन, छैन मसँग, अब यतिखेर सिजन पनि छैन नि त नि होइन। अनि राजमा चाहिँ नभएको कारणले चाहिँ यो हरियो नै लाउनु आँटेको। अनि यो आलु अनि यो चाहिँ चिप्ले भेन्डी अनि यो भात छैन, अनि अब पिठो पनि छैन, अनि त्यही भएर चामल पनि भिजाएको चामल पनि लाउनु भनेर। अनि यो चाहिँ अब यो थाहा छ कि छैन है हजुरहरूलाई, यो चाहिँ त्यही त्यो पनि अब राम्रो हुन्छ नि त है लाउँदा। अनि तपाईँहरू चाहिँ लाएर त्यस्तो चाहिँ खानुभएको छ कि छैन, तर म चाहिँ अनि अब त्यस्तो पनि लाउनु आँटेको। यो पनि एकदमै मिठो हुन्छ नि त। अनि पानी बसाइराखेको छु साथीहरू। पानी बसाएपछि चाहिँ अब पकाउनु पर्ने हुन्छ। अनि यो चाहिँ अब यसरी केलाउनु पर्ने हुन्छ है, यस्तो चाहिँ यसरी फ्याल्नु पर्ने हुन्छ। यो चाहिँ मैले आफै छतमा अस्ति रोपेको थिएँ चिउराहरू, अनि त्यही नै मैले चाहिँ लिएर आएको हो। अनि अरू मैले किनेर ल्याएको साथीहरू। अब म चाहिँ अब बेलुकाको खानामा चाहिँ मेरो अब यस्तो हुनेवाला छ है। आज अब पानी पनि पर्छ, मिठो पनि हुन्छ कि हुँदैन, तर अब जे भए पनि पकाएर चाहिँ अब आफ्नो मन लाग्ने थोक चाहिँ खानुपर्ने। अब अँधेरो देखिँदैछ जस्तो छ। अनि म चाहिँ यिनीहरू फटाफट केलाउँछु अनि कस्तो हुन्छ साथीहरू हजुरहरूलाई देखाउने कोसिस चाहिँ गर्नेछु है। ए साथीहरू, मैले चाहिँ आलु यसरी काटेको छु अनि आलु र चामल चाहिँ अघि हालिसकेको छु अनि उम्लिनु पनि थालेछ। तातो पानी नै हालेको नि त मैले तताएर। अनि यहाँ चाहिँ मैले चिप्ले भेन्डी र अनि बोडी चाहिँ यस्तोवालामा काटेको छु। अब यसलाई पनि हाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ फाइनल्ली यस्तो भइसकेको छ। अब यिनीहरूलाई चाहिँ सबैलाई हालेर चाहिँ अब एकैचोटि पकाउनु उसिन्नु पर्ने हुन्छ है साथीहरू। म चाहिँ अब यिनीहरूलाई यसरी यहाँ सफ्ट गर्दैछु। अब यिनीहरूलाई चाहिँ उसिन्छु है यसरी सबैलाई हालेर, यसरी हालेँ। एक्लै चाहिँ यति अप्ठ्यारो हुन्छ नि साथीहरू भिडियो बनाउनु कि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो हुँदैन कि मलाई त अब अप्ठ्यारो महसुस हुन्छ, तर मेरो कोही हुँदैन, अब एक्लै गर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ अनि यसरी हालेँ। अब यसलाई चाहिँ म छोपिदिन्छु। उम्लेको बेला चाहिँ अब पानी निकाल्नु पर्ने हुन्छ छोप्ने चाहिँ है। अब यो सिस्नुलाई चाहिँ यो म चाहिँ यसरी लाउँछु है साथीहरू। अब यो चाहिँ खै सफा त सफै भयो होला नि, धुएको, अब धुएको सबै धोएर मैले पानी तैराएर राखेको है। कस्तो हुन्छ है अब भरे कस्तो हुन्छ म देखाउँछु नि हजुरहरूलाई खाएर, म सिस्नु खाएर देखाउने वालामा छु है। जाडोमा र फुल खेल्नेमा चाहिँ अब एकदमै मिठो हुन्छ अब, तर के गर्ने यो खै यतिखेर चाहिँ म चाहिँ खासै मिठो हुन्छ जस्तो नि लागेन, तर अब के गर्ने लु। अब यो चाहिँ अब यसरी भयो। अब नुन चाहिँ हालेको छैन, यो चाहिँ एकछिनमा भरे मात्रै नुन चाहिँ हाल्नुपर्ने हुन्छ। अहिले नै हाल्यो भने चाहिँ सिस्नु चाहिँ अलिक पाक्दैन भन्छन्, हो कि होइन थाहा छैन, ट्राई गरेको छैन। अब यसलाई चाहिँ म यहाँ छोपेर छोप्दै उघार्दै पकाउनु पर्ने हुन्छ कि। अनि अब के भन्छ, खानु मात्रै मिठो हो साथीहरू, बनाउनु त लास्टै झ्याउ के है खानेकुराहरू है। अल्छी लाग्यो भने त नखाए पनि हुन्छ नि, अब अल्छाउनेहरूको लागि चाहिँ यस्तोहरू चाहिँ। यी साथीहरू अब यो के भन्छ सिस्नु चाहिँ फाइनली यतिको भइसकेको छ है। नुन चाहिँ हालेको छुइनँ, अब चाहिँ म नुन हाल्नेवाला छु अनि यसलाई बनाउनेवाला छु है। अब चाहिँ पाकेको महसुस हुँदैछ मलाई, भात चाहिँ पाकिसक्यो। अनि मेरो तरकारी अर्को चाहिँ यहाँ छ, यो बैगुन यसरी काटेको छु, त्यहाँ आलु पनि छिलेर ठिक्क बनाएको छु। अनि त्यही नै साथीहरू, अनि यो ग्यास चाहिँ सानो बनाइदिएको मैले, अनि अब नुन पनि हालिदिएको है साथीहरू। अब पाक्यो नि त यो, अनि अब फेरि केलाउनु पर्ने हुन्छ। अनि अब के भन्छ, मेरो यो पिरालो मात्रै पुग्छ कि म होचो भएर सजिलो हुन्छ नि त। अनि अब यहाँ साथीहरू यस्तो भयो है, यसरी फाइनली यस्तो भएको छ। अब म चाहिँ यसलाई चाहिँ बनाउँछु। अब यो फिर्के यो बाँसको लामो छ, यी यसरी निस्किजाने, यी यस्तो छ। अनि फेरि यो छ यस्तो छोटो छ, खै के गर्ने गर्ने साथीहरू। अनि यो छ, अब यो त फाइनल्ली सधैँ पनि देखिराख्नु भएको। यो फिर्के चाहिँ अब यसको चाहिँ बनाउने बेला भयो, यो पहाडदेखि बनाएर बुवाले ल्याइदिनु भएको, तर के भन्छ अरे हुनै भएन क्या। अनि यो चाहिँ मजाले पाकिसकेको छ है। अब चाहिँ म एकदम रेडी। अब यो चाहिँ अब यसरी गर्ने हो। अनि अब यसले चाहिँ अब यसरी गर्ने हो साथीहरू। अनि आगो अब हात पोल्छ नि त, अनि त्यही भएर आगो पनि सानो बनाएर अनि म चाहिँ अब यो बनाएर देखाउँछु कस्तो हुन्छ, हजुरहरू हेर्दै गर्नु है त। साथीहरू यस्तो याम्मी याम्मीवालै भएको छ, तर अब खाँदा कस्तो हुन्छ के, नत्र अब पानी छोक्रेलो हुन्छ नि त कोही त, तर भएको छैन साथीहरू। यसरी मिठोवाला नै भएको छ कि, यसरी पाकिसक्यो। अब चाहिँ मेरो अब ग्यास पनि बन्द गरेँ साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ, खानुपर्ने भन्दा पनि अब के भन्छ, यो खाने बेला त भएको छैन नि त अहिले। अब पकाइसकेँ, अब यसलाई चाहिँ छोपेर राख्नुपर्ने हुन्छ, अनि बाँड्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। अनि भातको पनि सिटी लगाएर पनि भात हुँदैछ। अनि अब म चाहिँ यो आलु र बैगुनको सब्जी पनि रेडी गर्नुपर्ने हुन्छ नि त साथीहरू। अनि अब यस्तो नि अब के भन्छ, अब यसको टेस्ट थाहा नहुनेलाई चाहिँ अब के हुन्छ कसो हुन्छ थाहा छैन, तर हामी यो मन पराउनेलाई चाहिँ एकदम टेस्टी पनि हुन्छ र एकदम यो चाहिँ अब एकदम स्वास्थ्यको लागि चाहिँ वर्षमा एक छाक चाहिँ खानै पर्छ भनेर पहिला हामी चाहिँ खान्थ्यौँ होइन, तर हो रहेछ सबैले अब भनिराखेको हुन्छ त एकदम यो चाहिँ अब खानुपर्ने स्वास्थ्यको लागि राम्रो भनेर। फाइनली पाक्यो भरे खाएको पनि देखाउँछु। हस् ए साथीहरू, मैले चाहिँ यति धेरै ल्याएको छु है तरकारी यसरी। अनि लसुन र के अकबरे खोर्सानी टमाटर हालेर पिसेको, अनि यहाँ चाहिँ बैगुन र आलुको तरकारी यसरी यसरी ल्याएको छु। एकदम मलाई चाहिँ अब मनपर्ने, अब किन पो अनि मेरो देवर चाहिँ भात खानु नि खै आज के भएर बोलाउँदा पनि नआएर अहिले भर्खर आउँछ। अब म चाहिँ यसरी नै खानुपर्ने हुन्छ। अब मेरो भात देख्दा के भन्छ, अब यो देखिँदैन है मेरो त, मलाई त यसरी मुकबाङवाला भिडियो त बनाउनै आउँदैन साथीहरू। भात देख्यो मान्छे देख्दैन, मान्छे देख्यो भात देख्दैन। खान्छु है त, यी कस्तो भयो यी, अब यति धेरै देखाइहालेको छु है, भातै देखिँदैन है बनाउनु। ल है साथीहरू, अब चाहिँ खाने। सानोले खाइसकेको कति छिटो हो। अनि आज त मेरो छोरी त कति छिटो, म चाहिँ अब खान थालेको है अब।
Double time, double time, double time.
अनि मेरो देवर चाहिँ खानु मान्दैन नि त सिस्नो। मेरो देवर अनि मेरो छोरी नानी अनि दिमा तिनजना बोजू नाति माइला चाहिँ खानु मान्दैन है।
नानी,
अनि मेरो छोरा अनि मामु अनि को को चाहिँ खान्छौँ है।
मामा।
एकदम यामी यामी वाला भएछ है। नुन अलिक बेसी, मिठो तर नुन अलिक बेसी भएछ है। प्रेसर लो हुनेहरूको लागि त एकदम नुन ठिकै त होला नि, सबै प्रेसर लो, कोही कोही हाई हुनेवाला। अनि यो अदुवाको ए लसुनको खोर्सानी लसुनको चटनी चाहिँ एकदम यो सिस्नुमा र नुनटोलामा मलाई मिठो लाग्छ है साथीहरू। खुवाइ त फेरि मरद हो नि त मेरो त, अनि एकदम मिठो। आज चाहिँ भात पनि छेर्पीको चामलको है साथीहरू। मिठो। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ बाई बाई एभ्रिवान।